We have to make sentences. ल Sabita ma'am, please could you unmute? के हुन्छ होला? त्यहाँ प्रशस्त स्याउहरू छन्। त्यहाँ प्रशस्त स्याउहरू छन्। How do you say it? त्यहाँ प्रशस्त स्याउहरू छन्लाई कसरी भन्न सक्छौँ हामीले? There are a lot of apples. Okay, प्रशस्त भन्दा हामीले a lot of को प्रयोग गर्छौँ। त्यहाँ केही स्याउहरू छन्। There are
Some apples.
केही भन्दा हामीले some apples. Okay, there are some apples. त्यहाँ केही स्याउहरू छन् भन्नु पर्यो भने ओके, समको प्रयोग। There are some apples. यसको इन्ट्रोगेटिभ के हुन्छ होला? के त्यहाँ केही स्याउहरू छन् अथवा त्यहाँ केही स्याउहरू छन्?
Are there any apples?
Are there any apples भन्ने है त। Okay, are there any apples? त्यहाँ केही स्याउहरू छन्। त्यहाँ अनेकौं स्याउहरू छन्। त्यहाँ अनेकौं, अनेकौं भनेको थरी थरीका स्याउहरू।
There are several apples.
There are several apples.
एकजनाले भन्नु होला, कसको पालो हो? ल ओके।
Okay, Balke sir भन्नु।
त्यहाँ केही स्याउहरू छन्। There are some apples. Okay, त्यहाँ केही स्याउहरू छन् भयो। त्यहाँ अनेकौं स्याउहरू छन्।
There are several apples.
There are several. Okay, there are several apples. Are there several apples? Several को नेगेटिभ इन्ट्रोगेटिभमा पनि several नै रहन्छ। त्यहाँ केही स्याउहरू छन्। ल प्रेमिका म्याम, त्यहाँ केही स्याउहरू छन्?
Are there some apples?
Are there any apples भन्ने हो है त। Are there any apples?
Apples.
क्वेसनमा जाँदा एनी भइहाल्छ, सम हुँदैन। त्यहाँ थोरै स्याउहरू छन्।
There are a little apples.
A little होइन, a few. There are a few apples. A little भनेको त अनकाउन्टेबल नाउनमा हो नि। A little milk, a little water, थोरै भन्दा, थोरै स्याउहरू भन्दा हामीले a few. There are a few apples. त्यहाँ धेरै स्याउहरू छन्। मच हुन्छ कि many?
There are more.
Many apples.
Many apples भन्ने हो। मोर भनेको त कम्प्यारेटिभ हो हैन। There are more apples than oranges. More कस्तो अवस्थामा प्रयोग गर्नु पर्यो? कम्प्यारेटिभमा। जस्तो there are more apples हैन then oranges. स्याउ भन्दा सुन्तला भन्दा, सुन्तला भन्दा स्याउहरू धेरै छन् भन्दा मोरको प्रयोग गर्न सक्छौँ हामीले। There are more apples than oranges. कहिलेकाहीँ हामीले there are more apples मात्रै पनि भन्न सक्छौँ, तर कस्तो अवस्थामा यदि हामीले कुनैसँग कम्पेयर गर्यौँ भने, कम्पेयर त्यसले पनि कम्पेरिजन नै जनाउँछ। There are more apples है, त्यहाँ धेरै स्याउहरू छन् मतलब हैन कुनै अन्य वस्तुभन्दा धेरै छन् भन्ने सेन्समा। यस कम्प्यारेटिभमा भन्नु पर्यो भने मोरको प्रयोग गर्ने हो। कुनै वस्तुसँग तुलना गरेर भन्नु पर्यो भने मोरको प्रयोग, तर अन्यथा हामीले there are many apples भन्नु पर्यो। प्रशस्त भन्दा अलट अफ, धेरै भन्दा मेनी। त्यहाँ धेरै पानी छ।
There are much water.
Not are, is. Is भन्नुपर्छ। There is much water, are लगाउनु हुँदैन। एप्पल्स प्लुरलमा छ भने आर लाग्छ। There are many apples, तर यहाँ धेरै पानी भन्दा इज नै लाग्छ है त। त्यहाँ थोरै पानी छ।
There is a little water.
Yeah, there is a little water. थोरै पानीमा पनि यहाँ there are भन्नु हुँदैन। There is a little water. उसले धेरै अन्डा खान्छ।
He eats many eggs.
हो, यहाँनिर एकदम मिस्टेक भएको छ। खासमा he eats much egg नै हुन्छ है। He eats much egg. धेरै अन्डा भन्छ, धेरै अन्डाहरू भनेको छैन नि।
धेरै हो।
He is much.
हो, यहाँ अब मच फेरि हामीलाई लाग्न सक्छ एक त काउन्टेबल नाउन हो नि, किन यहाँ मच भयो अथवा यहाँ मेनी एग्स हुनुपर्ने। यहाँ धेरै अन्डाहरू भनेको छैन, धेरै अन्डा मात्रै भनेको छ है। अन्डा काउन्टेबल पनि हुन्छ, अनकाउन्टेबल पनि हुन्छ। अन्डालाई पकायो भने त्यो अनकाउन्टेबल भइहाल्छ। यस्तो अवस्थामा मचको प्रयोग गर्नुपर्छ। मच एग, धेरै अन्डा, धेरै अन्डाहरू भन्दा मेनी एग्स भन्ने है। थोरै अन्डाहरू भन्दा अ फ्यु एग्स। अन्डाहरू छ भने many eggs, a few eggs हुन्छ। अन्डा मात्रै छ, धेरै अन्डा थोरै अन्डा भन्नुपर्दा much egg, a little egg भन्नुपर्छ है त। It's much egg. अर्को अर्थमा एग काउन्टेबल पनि हुन्छ, अनकाउन्टेबल पकायो भने यो अनकाउन्टेबल नाउन हुन्छ। सो खान्छ भन्ने बित्तिकै त पकाएकै अन्डा खाइन्छ होला, होइन?
पकाएको भयो।
सो हामीले मच एग भन्नु पर्यो। उसले थोरै अन्डा खान्छ।
He eats a little egg.
थोरै अन्डा Eats a little egg. Good. यसरी हामीले a little egg, we should use a little egg here है। यसरी हामीले यहाँ एग्स भन्नु हुँदैन। उसले धेरै अन्डाहरू ल्याउँछ। अब यो काँचो अन्डाहरू बुझ्नु पर्यो हामीले है। यो माथिको पकाएको अन्डाहरू, उसले धेरै अन्डा खान्छ, उसले थोरै अन्डा खान्छ। अन्डा पकाएपछि अनकाउन्टेबल हुन्छ। यस्तो अवस्थामा मच अ लिटलको प्रयोग गर्नु पर्यो। धेरै अन्डा भन्दा मच एग, थोरै अन्डा भन्दा अ लिटल एग युज गर्नु पर्यो। हिजो हामीले यो छलफल गरेको थियौँ एकछिन है। उसले धेरै अन्डाहरू ल्याउँछ भन्दा के भयो?
He brings a lot of eggs.
धेरै भन्दा अलट अफ होइन, प्रशस्त भन्दाखेरि a lot of.
Much.
Many भन्न पर्यो।
He brings many eggs.
Yeah, many eggs. He brings many eggs. उसले धेरै अन्डाहरू ल्याउँछ। मच भन्ने होइन। उसले थोरै अन्डाहरू ल्याउँछ।
He brings a few eggs.
He brings a few eggs.
He brings a few eggs. यो फलफुलको हकमा पनि त्यही हुन्छ। अन्डा र फलफुल हामीले दुईटा सम्झिनु पर्यो। उसले धेरै फलफुल खान्छ भन्दा के भन्ने? मच कि मेनी? It's much fruits होइन फेरि है। मचको पछाडि कहाँ फ्रुट्स हुनु? मच Fruit, फलफुलहरू भनेको छ र?
Many. फलफुल।
फलफुल मात्र भनेको छ नि त। उसले धेरै फलफुल खान्छ। He eats much fruit. यो अनकाउन्टेबल भयो यो फ्रुट। यो फ्रुट हामीले के बुझ्नु पर्यो यसलाई? कस्तो फ्रुट? जब फलफुललाई काटेर काटेर पिस पिस बनाइन्छ नि, यस्तो अवस्थामा फ्रुट अनकाउन्टेबल हुन्छ, गर्न सकिँदैन। He eats much fruit भन्न पर्यो। उसले धेरै फलफुल खान्छ भन्दा he eats much fruit भन्ने हो, मच फ्रुट्स पनि होइन। उसले थोरै फलफुल खान्छ, he eats fruits भन्ने नै होइन।
He eats a little, a few.
फ्रुट्स भन्यो भने त प्लुरल भइहाल्यो नि, होइन? He eats a little fruit भन्न पर्यो।
He eats a little fruit.
उसले थोरै फलफुल खान्छ भन्दा he eats a little fruit भन्नु पर्यो।
Fruit.
उसले थोरै फलफुल खान्छ। यसरी फ्रुट काउन्टेबल पनि हुनसक्छ, अनकाउन्टेबल पनि हुनसक्छ। फ्रुटलाई हामीले काटेर पिस पिस बनायौँ भने यो अनकाउन्टेबल भइहाल्छ। यस्तो अवस्थामा मच र अ लिटल प्रयोग गर्न सकिन्छ। धेरै फलफुल भन्दा मच फ्रुट भन्ने, थोरै फलफुल भन्दा अ लिटल फ्रुट भन्ने हो। थोरै फलफुल। त्यसरी फलफुलहरू भन्दा त फेरि धेरै फलफुलहरू भन्नु पर्यो भने what do say? जस्तो उसले धेरै फलफुलहरू ल्याउँछ, He brings
He brings a lot of fruits.
फेरि अ लट अफ भने त प्रशस्त हो।
A much.
He brings much fruits.
Much हुन्छ,
Many. He brings many fruits.
Many लाग्छ। हजुर यसमै झुकिराख्नु भएको छ अझै। फलफुल भनेको छ कि फलफुलहरू?
फलफुलहरू।
फलफुलहरू भनेपछि मेनी फ्रुट्स हुन्छ।
धेरै भयो हो, धेरै फलफुलहरू।
धेरै फलफुलहरू। यहाँ फेरि धेरै फलफुल हेर्नुहोस्, धेरै फलफुल भनेको यो अनकाउन्टेबल हो।
Many fruits.
हरू नलागेपछि अनकाउन्टेबल भयो नि त। धेरै फलफुल काटेको फलफुल हो कि यो सलाद, फलफुलको सलाद, फ्रुट सलाद भन्छ, के भन्छ, सलाद। त्यसमा मच फ्रुट भन्ने हो। काटेको फलफुल बुझ्नुपर्छ यसलाई। धेरै फलफुल मच फ्रुट हो, खान्छ भन्ने बित्तिकै।
खान्छ भन्ने बित्तिकै। अन्डा पनि खान्छ भन्ने बित्तिकै पकाएको भन्ने बुझ्न पर्यो नि त।
पकाएको भन्ने हो। धेरै अन्डा भन्दा मच एग भन्नु।
पकाएको भएपछि अनकाउन्टेबल भयो।
अनकाउन्टेबल भयो। अनि हामीले यसरी पनि त बुझ्न सक्छौँ नि, धेरै अन्डा र धेरै अन्डाहरूमा फरक छ नि त। धेरै अन्डा भन्दा मच एग भन्ने, धेरै अन्डाहरू भन्दा मेनी एग्स भन्ने,
ओके सर.
थोरै अन्डा भन्दा अ लिटल एग भन्ने, थोरै अन्डाहरू भएपछि बल्ल अ फ्यु एग्स भन्नु पऱ्यो नि त। यहाँ हरू लाग्यो भने होइन, हरू लाग्ने बित्तिकै हामीले अ फ्यु एग्स भयो कि। थोरै अन्डाहरू भन्दा धेरै अन्डाहरू भन्दा मेनी एग्स भयो। अन्डाहरू भन्दा अन्डा मात्रै भन्दाखेरि मच एग, धेरै अन्डा, थोरै अन्डा अ लिटल एग भन्ने। यसरी पनि बुझ्न सक्छौँ। फलफुलमा पनि त्यही हो, धेरै फलफुल छ कि धेरै फलफुलहरू?
फलफुलहरू।
धेरै फलफुल भनेको नि त त्यहाँ 13मा।
फलफुल खान्छ। ओ सर, 13।
धेरै फलफुल भनेको छ कि धेरै फलफुलहरू? यहाँ धेरै फलफुल खान्छ भनेको छ नि, यसमा त मच फ्रुट भन्नु पर्यो।
फलफुल खान्छ।
धेरै फलफुल भन्दा हो, he eats much fruit भन्नु पर्यो।
He eats much fruit.
थोरै फलफुल खान्छ, a little fruit.
He eats a little fruit.
A little
खानु भन्दाखेरि फ्रुट सामान्यतया अनकाउन्टेबल हुन्छ, फलफुललाई काटेर खाइन्छ नि त। त्यस्तो अवस्थामा खानु भन्ने बित्तिकै यो अनकाउन्टेबल भइहाल्छ। अब अन्डा पनि त अब काँचै खाए पनि त्यो फुटाल्नुपर्छ, अनकाउन्टेबल भइहाल्छ नि। नफुटालेर सिधै अन्डा त निलिँदैन नि त, होइन र? त्यस कारणले हामी अनकाउन्टेबल भइहाल्छ। त्यसरी धेरै फलफुल र थोरै फलफुल भन्दा पनि धेरै फलफुल मच फ्रुट, थोरै फलफुल अ लिटल फ्रुट भन्न पर्यो।
A little fruit.
अब उसले धेरै फलफुलहरू ल्याउँछ, यसमा त मेनी फ्रुट्स भन्न पर्यो।
Many fruits.
थोरै फलफुलहरू भन्दा अ लिटल फ्रुट्स भन्नु, he brings a little fruits. Next, make sentences using tall, taller, tallest. अब हामीले टल, टलर र टलेस्ट प्रयोग गरेर सेन्टेन्स बनाउनु पर्यो। जस्तो राम अग्लो छ, के हुन्छ होला?
Ram is tall.
Ram is tall.
Ram अग्लो छ भन्दा राम इज टल। राम हरिभन्दा अग्लो छ।
Ram is taller than Hari.
Ram is taller than Hari. एकदम यसरी हामीले हरिभन्दा अग्लो भन्दा टलर, टिएचएन द्यान छ भने टलर गर्नु पर्यो। राम सबैभन्दा अग्लो केटो हो। Ram is the
Ram is the tallest boy.
Ram अग्लो केटो हो।
Ram is a tall boy.
Is the tall boy. Ram म जत्तिकै अग्लो छ। Ram is
Ram is as tall as me.
ल, यसलाई यति नै गरौँ। Ram is as tall as me.
Yes.
ल, यसमा केही होमवर्कमा एनी क्वेसन्स?
No sir, अब यही खान्छ र यसमा बुझेँ।
अन्डा
अब पाकेको चिज भयो भने यदि काटेको खान्छ भने फलफुल पनि काट्यो भने अनकाउन्टेबल भयो।
हो, पनि पकायो भने
यदि छैन ल्याउने भयो भने काउन्टेबल भयो भन्ने बुझेँ मैले।
हो, एकदम त्यही नै हो। मेन एग र फ्रुटको हकमा,
Yes, sir.
होइन, एग र फ्रुटको हकमा यो भयो है त। ल ठिक छ। करेक्सन नै भएन कि हो? Correction without correction. Okay. Next, what did we study yesterday? हिजो हामीले टाइप्स अफ एडजेक्टिभ्स अन्तर्गत what did we study? Adjective of quality, adjective of
Adjective of quantity. Quantity परिमाण।
quantity र नम्बर हो। Adjective of quantity and adjective of number अध्ययन गर्यौँ। ओके, ल आज हामी सम अदर एडजेक्टिभ्स, हामी केही अरू एडजेक्टिभ्सहरू अध्ययन गर्नेछौँ। सो एडजेक्टिभ अफ नम्बर र एडजेक्टिभ अफ क्वान्टिटीमा हामीले फरक, what is the difference, फरक के रहेछ? एडजेक्टिभ अफ क्वान्टिटीले अनकाउन्टेबल नाउन अघि प्रयोग गरिँदो रहेछ, a little, much, more, some, any, a lot of. Okay, त्यसै गरी यो मोर, सम यिनीहरू के पनि हुन सक्दो रहेछ, एडजेक्टिभ अफ नम्बर पनि हुन सक्दो रहेछ है त। एडजेक्टिभ अफ नम्बरमा के के पर्दो रहेछ? एडजेक्टिभ अफ नम्बरमा these words, okay, countable plural noun अघि प्रयोग गरिन्छ एडजेक्टिभ अफ नम्बर, सङ्ख्यावाचक विशेषण। यसमा अ फ्यु र मेनी चाहिँ एडजेक्टिभ अफ नम्बर, सङ्ख्यावाचक विशेषण है। A few apples, many apples. Countable plural नाउनको अघि मात्रै प्रयोग हुने भनेको अ फ्यु, मेनी। बाँकी यो more, some, any, a lot of यिनीहरू अनकाउन्टेबल नाउन अघि पनि प्रयोग हुन सक्छ। They can be used before uncountable noun.
सेभरल, 1, 2, 3, यिनीहरू पनि काउन्टेबल प्लुरल वा सिङ्गुलर नाउन अगाडि यिनीहरूको प्रयोग गरिन्छ। त्यसरी अब distributive adjective number 4, distributive adjective भनेको के रहेछ? Each, every, either, neither. ल, what do they mean? यिनीहरूको अर्थ के हुन्छ होला? इच मिन्स, इच भनेको प्रत्येक, प्रत्येक।
प्रत्येक।
एभ्री मिन्स प्रत्येक। आइदर, आइदर भनेको दुई मध्ये एक।
प्रत्येक। आइदर दुईमध्ये एक।
नेदर मिन्स दुई मध्ये कुनै पनि होइन भन्ने सेन्समा नाइदरको युज हुन्छ।
कुनै।
जस्तै हुन्छ, students is doing class work, प्रत्येक विद्यार्थीहरूले कक्षा कार्य गर्दैछन् भन्दा each students is doing class work हुन्छ। यहाँ हामीले इचको प्रयोग, इच अफ the students भन्यो भने फेरि इच प्रोनाउन भइदिन्छ। जस्तो प्रत्येक विद्यार्थीहरूले गृह कार्य गर्नै पर्छ, each students must do homework. He comes here every day, प्रत्येक दिन एभ्रीको प्रयोग गरिन्छ। उहाँ प्रत्येक दिन यहाँ आउनुहुन्छ। यहाँ के हुन्छ होला? दुई मध्ये एक विद्यार्थीले गृह कार्य गर्न सक्छ। दुई मध्ये एक विद्यार्थीले गृह कार्य गर्न सक्छ। Either students can do homework. कुनै विद्यार्थीले यो गर्न सक्दैन भन्दा neither students can do it. जस्तो हामीले many of the girls does long hair, के हुन्छ होला?
Have many of the girls have long hair.
Have हुन्छ। Yeah, many of the girls have long hair. Each girls has long hair. यसरी each girls, each of the students भन्यो भने यो प्रोनाउन हुन्छ। सो हामीले इचको पछाडि आफ्टर इच यदि नाउन छ भने इच एडजेक्टिभ हुन्छ। इचको पछाडि इच अफ the students भनियो भने, इच अफ the girls भनियो भने इच फेरि प्रोनाउन हुन्छ, प्रोनाउन। आइदर नेदरमा पनि त्यही नै हो। आइदर नेदर हामीले प्रोनाउनमा पनि पढ्यौँ, एडजेक्टिभमा पनि आउँछ आइदरमा। जस्तो आइदर स्टुडेन्ट्स is coming भन्यो भने adjective, either of the students is coming भन्यो भने प्रोनाउन हुन्छ। सो अब हामीले यसलाई थोरै प्रोनाउन र एडजेक्टिभ उस्ता उस्तै जस्तो देखिन्छ। यसलाई हामीले कसरी छुट्याउन सक्छौँ भन्दा, ल प्लिज you can, हजुरहरूले बोर्ड पिन गर्न सक्नुहुन्छ है त। Please you can pin the board. त के रहेछ डिस्ट्रिब्युटिभ एडजेक्टिभ भनेको के के रहेछ? Number 4 distributive adjective. ल please you can pin the video. हजुरहरूले okay, you can pin the video. बायाँतर्फ सारेर हजुरहरूले पिन गर्नु होला प्लिज। ल, did you pin?
Yes, sir.
यसमै छलफल गरौँ। एडजेक्टिभको प्रकारहरूमा नम्बर 1 मा what did we study? Number 1,
Adjective of quality.
adjective of quality. Number 2,
Adjective of quantity.
quantity. Number 3,
Number 3 adjective of
adjective of number, adjective of number. And number 4 अहिले हामीले पढ्दै गरेको डिस्ट्रिब्युटिभ एडजेक्टिभ
number.
Distributive adjective.
भन्छ है। Number 4 भनेको DISTRIBUTIV, distributive ADJECTIVES adjectives. ल, यसलाई भन्छ प्रत्येक वाचक विशेषण। प्रत्येक वाचक विशेषण, प्रत्येक वाचक विशेषण। What does it mean? ल, DISTRIBUTIV distributive एडजेक्टिभमा कुन कुन वर्ड्स पर्छ होला? प्रत्येक भनेपछि यसले प्रत्येक जनाउने शब्द, नाउनलाई हामी जस्तो प्रत्येक कलमहरू, ओके, प्रत्येक केटाहरू भन्छौँ नि हामी, यस्तोलाई डिस्ट्रिब्युटिभ भन्छ। र यो प्रोनाउनको रूपमा पनि युज हुन सक्छ। डिस्ट्रिब्युटिभ प्रोनाउनमा जुन वर्डहरू छ नि, डिस्ट्रिब्युटिभ एडजेक्टिभमा पनि तिनै वर्डहरू युज हुन्छ। तर फरक के? What is the difference? फरक के होला? यसमा अफ आउँछ प्रोनाउन हुँदा, यसमा आउँदैन। जस्तो हामी इच अफ भन्यो भने त्यो डिस्ट्रिब्युटिभ प्रोनाउन भइहाल्छ, तर इच मात्रै भन्यो भने त्यो डिस्ट्रिब्युटिभ एडजेक्टिभ हुन्छ। इच मात्र भन्यो भने इच भने के? प्रत्येक। ओके, त्यसरी एभ्री भनेको पनि प्रत्येक, एभ्री है। त्यसै गरी next either, EITHER either, NEITHER neither.
Either,
These four words are distributive adjectives. यो चारवटा वर्डहरूलाई हामी डिस्ट्रिब्युटिभ एडजेक्टिभ भन्ने गर्छौँ। र these words can be used as distributive pronoun also. यिनीहरू प्रोनाउन पनि हुन्छ। अब यिनीहरूलाई प्रोनाउनको रूपमा पनि युज गर्न सक्छौँ हामीले। We can use these words as pronouns as well as these words can be used as adjectives. हामीले सब्जेक्टको रूपमा प्रयोग गर्दा यी वर्ड्सलाई प्रोनाउनको रूपमा पनि युज गर्न सक्छौँ भने हामीले अर्को एडजेक्टिभको रूपमा, जस्तै यसलाई प्रोनाउनको रूपमा प्रयोग गर्दा के हुन्छ? विद्यार्थीहरूमध्ये प्रत्येकजना कक्षा कोठामा छन् भन्दा के हुन्छ? विद्यार्थीहरूमध्ये प्रत्येकजना कक्षा कोठामा छन्। विद्यार्थीहरूमध्ये प्रत्येकजना भन्दा हामीले each of the students, each of the students is हुन्छ कि आर हुन्छ?
Are, is.
Is हुन्छ।
स्टुडेन्ट्स भयो भने is.
Each of the students is in the classroom. विद्यार्थीहरूमध्ये प्रत्येकजना कक्षा कोठामा छन्। यस्तो अवस्थामा इच के भइदिन्छ? डिस्ट्रिब्युटिभ प्रोनाउन हुन्छ। यो एडजेक्टिभ होइन है, यहाँ प्रोनाउन। यसलाई प्रोनाउनको रूपमा पनि प्रयोग गर्न सकियो। Each of the students is in the classroom. यसैलाई हामीले इचलाई एडजेक्टिभको रूपमा प्रयोग गर्नलाई के गर्नु पर्यो? इच स्टुडेन्ट्स भन्न पर्यो। इच स्टुडेन्ट्स, प्रत्येक विद्यार्थीहरू, each students is in the classroom, each students is in the classroom भन्नुलाई हामीले दुईटा मध्ये जुन प्रयोग गर्न पनि सकियो। Each of the students is in the classroom भन्न पनि सकियो, each students is in the classroom भन्न पनि सकियो। सो here अब यहाँ फरक के भयो त? What is the difference? What is the difference? Each of the students भन्दा इच प्रोनाउन, इच स्टुडेन्ट्स भन्यो भने इच के भयो? एडजेक्टिभ है, इच एडजेक्टिभ। Why, किन यस्तो भयो भन्दा स्टुडेन्ट्स नाउन भएकोले इचको पछाडि सिधै नाउन छ नि त, यस्तो अवस्थामा इच एडजेक्टिभ हुन्छ, डिस्ट्रिब्युटिभ एडजेक्टिभ। यदि इच अफ, इचको पछाडि अफ छ, फेरि यहाँ आर्टिकल पनि छ द, अनि मात्रै स्टुडेन्ट्स भएकोले यस्तो अवस्थामा इच फेरि प्रोनाउन भइदिन्छ। त्यसैले हामीले each of the students is in the classroom means विद्यार्थीहरूमध्ये प्रत्येकजना कक्षा कोठामा छन्। इच स्टुडेन्ट्स भनेको प्रत्येक विद्यार्थीहरू is in the classroom भनेको प्रत्येक विद्यार्थीहरू कक्षा कोठामा छन् भन्दा इच एडजेक्टिभ हुँदो रहेछ। त्यसरी एभ्री, एभ्री, एभ्री के भयो? This is adjective. यो सामान्यतया प्रोनाउन हुँदैन। जस्तो ऊ यहाँ प्रत्येक दिन आउँछ, प्रत्येक महिना आउँछ, कसरी भन्न सक्छौँ? ऊ यहाँ प्रत्येक दिन आउँछ भन्दा कसरी? How can we say he comes here every day भन्छौँ नि हामी, हो।
Comes here.
He comes here every day, every week. So यसरी एभ्री भनेको प्रत्येक दिन, एभ्री मर्निङ प्रत्येक बिहान, एभ्री विक प्रत्येक हप्ता, एभ्री मन्थ। यसरी यो डे नाउन भयो, डे भन्दा अगाडि आउने एभ्री के हुन्छ? What is every here? Adjective. Which adjective? प्रत्येक वाचक विशेषण। प्रत्येक दिन भनेपछि त्यसै पनि प्रत्येक वाचक विशेषण भयो नि। एभ्री भने आफैमा प्रत्येक भन्ने अर्थ लाग्छ। इच एभ्रीको अर्थ प्रत्येक भन्ने हुन्छ। इच एभ्री भनेको प्रत्येक। त्यसैले यिनीहरू पनि नाउनको अगाडि सिधै प्रयोग गरियो भने डिस्ट्रिब्युटिभ एडजेक्टिभ, यिनीहरू डिस्ट्रिब्युटिभ एडजेक्टिभ हुन जान्छ। ल कुमारी तामाङ हजुरले भन्नु होला प्लिज। कुमारी तामाङ, ल प्लिज। अब नेदर आइदरबाट एउटा सेन्टेन्स, आइदरबाट one sentence you can make a sentence. Either भनेको दुई मध्ये एक हो नि त, आइदरबाट दुई मध्ये एक। ल आइदरबाट एउटा वाक्य कसरी बनाउने होला? जस्तो Good evening ma'am, okay please you can make a sentence using either.
Hello, good morning, sir.
जस्तो दुईटा केटीहरूमध्ये एउटा यहाँ आउँदैछिन्, कसरी भन्न सक्छु?
यसमा चाहिँ ठ्याक्कै भनेपछि कसरी भन्ने हो, हिजो पनि त्यो।
दुई केटीहरूमध्ये एक, कुनै पनि दुई केटीहरूमध्ये एक भन्नु पर्यो भने र आइदरलाई एडजेक्टिभको रूपमा प्रयोग गर्न सकियो भने दुई तरिकाले भन्न सकिन्छ। जस्तो म एउटा इक्जाम्पल बनाउँछु, दुईटा केटाहरूमध्ये एउटा खुसी छ अथवा दुईटा केटाहरूमध्ये एउटा यहाँ आउँदैछ भन्दा आइदर बोइज भन्ने हो, either boys is coming here भन्ने हो।
Either boys is coming here. ल, यसै गरी हजुरले अब बोइजको ठाउँमा अरू केही राखेर बनाउन सक्नुहुन्छ। Either girl
Either boy here. Either girl is coming here पनि हुन्छ होला।
हो, either girls is coming here भन्न सकियो है। Either girls is coming here. अर्को, दुई केटी मध्ये एउटीको कपाल लामो छ भन्नु पर्यो भने पनि either girls
Either girl
has, either girls has भन्ने हो। Either girls has long hair.
Long hair.
Either girls has long hair, यहाँ ह्याजको प्रयोग गर्न पर्यो है, ह्याभ हुँदैन। जस्तो दुईटा बच्चाहरूमध्ये एउटा खेलिरहेको छ भन्नु पर्यो, कसरी भन्ने? Either babies,
Either babies
either BABIS babies is playing,
is playing.
Is playing. यसरी हामीले इजको प्रयोग गर्नु पर्यो। यसरी दुईटा बच्चाहरूमध्ये एउटा बच्चा होइन, दुई विद्यार्थीहरूमध्ये एउटा भन्नु पर्यो। दुई विद्यार्थीहरूमध्ये एउटा भन्दा आइदर स्टुडेन्ट्स भन्ने हो। Either STUDENTS, either students, दुई विद्यार्थीहरूमध्ये एउटा, either students is coming here. यस्तो वाक्यहरू बनाउनु पर्दा हामीले आइदरको प्रयोग गर्ने हो। आइदरको पछाडि सिधै नाउन आयो भने आइदर एडजेक्टिभ हुन्छ। आइदर बोइज भन्यो भने दुई विद्यार्थी मध्ये एउटा, either boys is coming here, either girls has long hair, either babies is playing, अथवा दुई बच्चाहरूमध्ये एउटा रोइरहेको छ, either baby is CRYING crying, either students is coming here, दुई विद्यार्थीहरूमध्ये एउटा भन्न खोजेको है। अब यसलाई यदि हामीले प्रोनाउनमा पढेको पनि त हो नि, आइदर पछि अफ आयो भने के हुन्छ? Either of the boys, either of the boys is भनेर वाक्य बनाउनु पर्यो भने फेरि यो आइदर के भइदिन्छ? प्रोनाउन भइदिन्छ। हेर्नुहोस् है, आइदर बोइज is coming हियरलाई हामीले either of the boys is coming here यसरी पनि बनाउन सक्छौँ। Either of the boys is coming here. त्यसरी आइदर गर्ल्सलाई के भन्न सक्छौँ हामीले? आइदर अफ the गर्ल्सबाट पनि वाक्य बनाउन सक्छौँ। यस्तो अवस्थामा यो प्रोनाउन हुन्छ। आइदर बेबिजलाई हामीले के भन्न सक्छौँ? आइदर अफ the, होइन, आइदर बेबिज होइन, either of the BABIS babies भन्यो भने यो आइदर प्रोनाउन हुन्छ। आइदर स्टुडेन्ट्सलाई के भन्न सक्छौँ? आइदर अफ the students भनेर यदि either of the students is coming here भन्यो भने यो आइदर फेरि के भइदिन्छ? प्रोनाउन भइदिन्छ। डिस्ट्रिब्युटिभ प्रोनाउनमा हामीले पढिसकेको कुरा हो यो है त। अब सक्छौँ हामीले आइदर नाइदरबाट वाक्य बनाउन। यो आइदरकै ठाउँमा नाइदर बनाइदिने।
सकिन्छ।
अब कोही पनि केटाहरू यहाँ आउँदै छैन भन्दा आइदरलाई के गरिदिन सक्छौँ हामीले? क्रमशः यो आइदरलाई हामीले नेदरमा लिइदियो भने नेगेटिभ भइहाल्छ, NEITHER। अब के भयो? Neither boys is coming here, NEITHER, neither girls has long hair, NEITHER, neither babies is playing, NEITHER, neither students is coming here है त। Are you clear? दुई मध्ये एक भन्दा आइदर, दुई मध्ये कोही पनि होइन भन्दा नेदरको प्रयोग गर्नु यो हुन्छ। Thank you ma'am, thank you so much. ल Balket sir.
Yes, sir.
Can you make a sentence? ल इचबाट, एभ्रीबाट, आइदर नाइदरबाट वान वान एक एकवटा वाक्य हजुरले you can make sentences using these words. But these are distributive adjectives here. Each, every, either, neither are distributive adjectives. Can you make?
Okay, sir.
Okay, each बाट ल, please. Each बाट।
Each boy is in the room.
Sorry?
Each boy is in the room.
Each
Each boy
Each boy is
in the room.
In the room. Okay, each boy is in the room. What is each here? Distributive adjective.
यसलाई प्रोनाउनमा लिएर बनाउँदा के हुन्छ होला? प्रोनाउन इच त
Each of the boy.
यो प्रोनाउन, यो एडजेक्टिभ भयो हो। Each boys is in the room. What is each here? Each is an adjective. ल, प्रोनाउनमा जाँदा के हुन्छ होला?
Each of the boy.
Each of the boys is in the room. Then what is each here? Pronoun. Each के भयो? प्रोनाउन भयो नि। यसरी each boys is in the room भन्दा each adjective, distributive adjective, each of the boys is in the room पनि भन्न सकिन्छ, इच प्रोनाउन। ल, नेक्स्ट एभ्रीबाट प्लिज। एभ्रीबाट।
We play football every day.
Yeah, we play football every day अथवा every morning. We drink tea every morning. We play football every day. ल, नेक्स्ट आइदरबाट।
Either, okay. Either of student is in the classroom.
Either of लाग्दैन यहाँ, त्यो प्रोनाउन भइहाल्यो।
Others students
Either students
is in the classroom.
Either students is in the classroom. अब नेदरबाट।
Neither students is in the classroom.
Neither students is in the classroom. प्रोनाउनमा of लगाइदिने। Okay, either of the students is in the classroom, neither of the students is in the classroom. ल, ठिक छ। ल, नम्बर 5 मा के होला? What is in number 5? What is in number 5?
Excuse me, sir.
Yes, please.
यो इच एभ्रीमा हामीले जस्तै अब यो बनाउनु लाग्यौँ भने each babies is wear same clothes मिल्यो कि नै?
हजुर। मिल्यो। Each babies WEARS wears same Cloth मिल्यो, मिल्यो।
Wears.
Each of the babies भन्यो भने प्रोनाउन भयो।
हजुर।
Each babies WEARS wears the new clothes अथवा सेम क्लोथ्स भन्यो भने that is adjective, distributive adjective.
Same clothes. Every students is drink coffee.
Coffee भन्न मिल्यो। या, एभ्रीको प्रयोग खासमा every day, every week, every month यस्तोमा बढी प्रयोग हुन्छ टाइममा।
हजुर।
अब यसको प्रयोग चाहिँ अब टाइम बाहेक अरूमा पनि प्रयोग हुन्छ।
Okay sir.
Every minutes, every hours, प्रत्येक घन्टा, every hour, every minute, every day, every week, every month, every year भन्दा समयसँग every, every January, every February यस्तोमा समयसँग बढी प्रयोग हुन्छ। इच भनेको अरूसँग
सङ्ख्या व्यक्ति।
सङ्ख्या हो। इच बोइज, इच गर्ल्स, समय बाहेक अरू भएमा इच। हुन त दुवैको अर्थ इच र एभ्री भनेको प्रत्येक नै हुन्छ।
Okay sir.
जस्तै यहाँ छ नि, प्रत्येक विद्यार्थीहरूले कक्षा कार्य गर्दैछन् भन्दा each students is doing class work. अनि स्टुडेन्ट्स त समय होइन, त्यस्तो अवस्थामा हामीले एभ्री भन्दा पनि इच लगाउनु पर्यो है। त्यसै गरी प्रत्येक विद्यार्थीहरूले गृह कार्य गर्नै पर्छ भन्दा each students must do homework भन्नु पर्यो।
Okay sir.
उहाँ प्रत्येक दिन यहाँ आउनुहुन्छ, he comes here every day. Day भनेको त टाइम भयो नि, यहाँ एभ्री लगाउनु पर्यो, एभ्री डे। दुई मध्ये एक विद्यार्थीले गृह कार्य गर्न सक्छन् भन्दा के लगाउने?
Either.
Either, yeah.
Students.
EITHER, either students can do homework. कुनै विद्यार्थीले यो गर्न सक्दैन भन्दा neither students can do it.
Neither student can do it.
यसरी ल है त। नेक्स्ट, अब डेमोन्स्ट्रेटिभ एडजेक्टिभ भनेको दर्शकवाचक विशेषण, this, that, these, those. Okay, दर्शकवाचक विशेषण नम्बर 5 मै जाउँ न ल। Demonstrative adjectives number 5, demonstrative adjective, DEMONSTRATIVE, डेमोन्स्ट्रेटिभ, ADJECTIVES। हामीले यो प्रोनाउनमा पनि पढेको हो, होइन र? के भनेर पढेको थियौँ हामीले प्रोनाउनमा? दर्शकवाचक सर्वनाम भनेर पढेको हो नि, होइन र? दर्शकवाचक विशेषण सेम वर्ड हो, उही वर्डहरू नै हो जुन दर्शकवाचक सर्वनाममा युज हुन्छ। यहाँ दर्शकवाचक विशेषणहरू भयो। यो वर्डहरू के के हो? This, that, these, those. This, that, these, those, होइन? This र द्याटले के जनाउँछ? नजिक टाढा, नजिक टाढा। This भनेको यो, द्याट भनेको त्यो, एउटालाई जनायो। These भनेको यी, those भनेको ती, धेरैलाई जनायो। जनाउनलाई यसले दिसले नजिक जनाउँछ, द्याटले टाढा, दिजले नजिक, दोजले टाढा जनाउँछ। अब कस्तो अवस्थामा यिनीहरू विशेषण हुन्छ होला? कस्तो अवस्थामा विशेषण हुन्छ होला?
यदि सब्जेक्टको अगाडि आयो भने।
यिनीहरूलाई यदि हामीले नाउनको अगाडि युज गर्छौँ भने यिनीहरू एडजेक्टिभ हुन्छ है। जस्तै फर इक्जाम्पल, ल दिसबाट सेन्टेन्स, ल वान अफ you, ल Niru ma'am, you can unmute.
This is your.
ल दिसबाट please you can make a sentence. यी किताबहरू कसका हुन् भन्दा के भन्ने? यी किताबहरू कसका हुन्? यी किताबहरू कसका हुनलाई इङ्ग्लिसमा कसरी भन्न सकिन्छ? यी किताबहरू कसका हुन्? ल Anita Moktan, please you can unmute ma'am, please. Anita Moktan.
These are.
Question बनाउने हो म्याम, क्वेसन बनाउनुहोस्। यी किताबहरू कसका हुन् भन्नुहोस्। ल ल प्लिज, यी किताबहरू कसका हुन्?
Whom are this book?
Whose are these books? Okay, whose are
This book?
These books? यी किताबहरू कसका हुन्? यो झोला तपाईँको हो? यो झोला तपाईँको हो? ल कसरी भन्ने?
This bag is your.
यो झोला तपाईँको हो?
This bag is your. होइन।
होइन।
Is this bag your?
Good. Is this bag your होइन, yours.
Yours.
Is this bag yours? यो झोला तपाईँको हो? त्यो झोला तपाईँको हो?
That Is that bag?
Is that bag? Is that bag yours? भयो होइन?
Your.
Is that bag yours? त्यसै गरी त्यो घर रामको हो। त्यो घर रामको हो।
That house is Ram.
That house
Is Ram.
Ram होइन, Ram's.
Ram's.
Ram apostrophe S, रामको भन्दा RAM apostrophe S. That house is Ram's. Okay, त्यो गाउँ हाम्रो हो। त्यो गाउँ हाम्रो हो।
Is that our village? No.
त्यस्तो होइन।
That village
Is ours.
Is that village, is that village, is that VILLAG village, OURS ours भन्नुपर्छ। यसरी भिलेजको अगाडि द्याट आएकोले द्याट के भयो? डेमोन्स्ट्रेटिभ एडजेक्टिभ हुन्छ। नाउनको अगाडि this, that, this, दोजलाई प्रयोग गरियो भने डेमोन्स्ट्रेटिभ एडजेक्टिभ हुन्छ है त, नत्र डेमोन्स्ट्रेटिभ प्रोनाउन हुन्छ। This, that, these, those प्रोनाउनको रूपमा पनि युज हुन सक्छ, एडजेक्टिभको रूपमा पनि युज हुन सक्छ। अब हामीले this, that, this, दोजलाई दुवै प्रोनाउन र एडजेक्टिभको रूपमा युज गर्न सक्नु पर्यो हामीले, किनभने प्रोनाउनमा पनि पढेको कुराहरू हो यो है, प्रोनाउनमा पनि पढेको कुरा हो यो, यसलाई यसरी बुझ्नु पर्यो। ल thank you ma'am, thank you. ल Kumari Tamang ma'am, please you can unmute. ल कुमारी तामाङ। त्यसै गरी हामीले यो किताब नयाँ छ, ल यो किताब नयाँ छ, दिसको प्रयोग गर्नु पर्यो हामी।
This book new. This is book new.
होइन, ल this is book होइन, यो किताब नयाँ छ भन्दा त this बुकबाट बनाउनु पर्यो म्याम है। This book,
This book is
this book is भन्नु पर्यो होइन र?
new
यो किताब नयाँ छ भन्दा this book is new. नयाँ छैन भन्दा के भन्ने? नयाँ छैन, जस्तो यो किताब नयाँ छ भन्दा त this book is new भयो। अनि यसलाई हामी के भन्छौँ? यस्तो वाक्यलाई अफर्मेटिभ भन्छौँ हो। अब हामीले नयाँ छैन, यो किताब कस्तो छैन?
नयाँ छैन
भन्नु पर्यो भने यो वाक्य के हुन्छ? नेगेटिभ हुन्छ नि हो।
Isn't this book हुन्छ सर?
हो, यो किताब नयाँ छैन भन्नुपर्दा कसरी भन्ने? यो त नेगेटिभ हुन्छ अब वाक्य।
Isn't new.
This book isn't new भन्नुपर्छ है। यो इजलाई हामीले के गरिदिने?
Isn't.
This book, this book isn't, this book isn't new भन्नुपर्छ।
This
This book isn't new, यो किताब नयाँ छैन। अब वाक्य अर्को के हुन्छ? अफर्मेटिभ, नेगेटिभ पछि इन्ट्रोगेटिभ। यो किताब नयाँ छ, नयाँ छ कि छैन, अथवा के यो किताब नयाँ छ र? यसरी प्रश्न पनि बनाउन सकिन्छ। यो किताब नयाँ छ र के हुन्छ होला?
This book भनेपछि
यो किताब नयाँ छ क्वेसन गर्नु पर्यो भने कसरी हुन्छ होला?
Is this book is new? Is
Is this book, is this book,
New.
Is this book new भन्नुपर्छ। यो किताब नयाँ छ र, यस्तो भनेको हो। अथवा यो किताब नयाँ छ मात्रै भन्दा पनि हुन्छ। यो किताब नयाँ छ र भन्यो भने यस्तो वाक्य इन्ट्रोगेटिभ हुन्छ है, इन्ट्रोगेटिभ भन्छ यस्तो वाक्यलाई। इन्ट्रोगेटिभमा यो किताब नयाँ छ, यसरी is this book new. त्यसरी नेगेटिभ क्वेसन पनि हुनसक्छ नि, जस्तो नेगेटिभ इन्ट्रोगेटिभ बनाउनु पर्यो, नेगेटिभ इन्ट्रोगेटिभ अथवा इन्ट्रो नेगेटिभ पनि भन्छ यसलाई। यो किताब नयाँ छैन क्वेसन बनाउनु पर्यो। यो किताब नयाँ छैन कसरी बनाउन सक्छौँ हामी?
This book not new.
Isn't this book new?
हो, सुन्नुहोस्, यो इजन्टलाई अगाडि लिने हो। इजन्ट this book new भन्ने हो। Isn't this book new भन्ने हो।
होइन, गाह्रो छैन नि, यही इजलाई अगाडि लिएको हो नि। This book is new भन्न जानेपछि त यो किताब नयाँ छ, यो किताब नयाँ छ भन्दा छैन भन्दा इजलाई इजन्ट गरेको हो, होइन र? यो किताब नयाँ छ र इज अगाडि आयो, is this book new. यो किताब नयाँ छैन र भन्दा यो इजन्ट अगाडि आयो, isn't this book new, isn't अगाडि आएको त हो नि, होइन र? हेर्नुहोस् है, यो किताब कस्तो छ भन्नु पर्यो भने यो डब्लुएच क्वेसन हुन्छ। डब्लुएच क्वेसनमा यो किताब कस्तो छ, यो किताब कस्तो छ के हुन्छ होला?
What this book?
होइन, how is this book भन्ने हो।
A, how is
How is this book?
कस्तो छ?
यो किताब कस्तो छ? आन्सर त this book is new, यो किताब नयाँ छ भयो। त्यसरी दिसबाट सेन्टेन्स बनाउन सकिन्छ। यो किताब नयाँ छ, this book is new. यो किताब नयाँ छैन, this book isn't new. यो किताब नयाँ छ र, is this book new. यो किताब नयाँ छैन र, isn't this book new. यो किताब कस्तो छ, how is this book. ल, यसरी द्याटबाट हामीले कसरी बनाउन सक्छौँ? त्यो गाउँ तिनीहरूको हो, त्यो गाउँ तिनीहरूको हो भन्नु पर्यो भने के हुन्छ होला?
That
ल म्याम, त्यो गाउँ, यस्तो वाक्यलाई के भनिन्छ? अफर्मेटिभ। ओके, अफर्मेटिभ भनेको जस्तो त्यो गाउँ कसको हो?
That
तिनीहरूको हो। ल, द्याटबाट अब
That village
Is ours. Yours.
That village is theirs.
Good. हेर्नुहोस् त, हामीले पढ एडजेक्टिभ सक्न थालिसक्यौँ, हामीलाई अझै कन्फ्युजन छ। That village
That village is
is THEIRS theirs.
तिनीहरू।
त्यो गाउँ तिनीहरूको हो। त्यस्तो वाक्यलाई अफर्मेटिभ भन्छ है। त्यो गाउँ तिनीहरूको होइन, नेगेटिभ बनाउनु पर्यो।
That village isn't theirs.
Isn't There.
त्यो गाउँ तिनीहरूको होइन, के हुन्छ होला?
That village isn't theirs.
Yeah, good. अब हामीले इजलाई इजन्ट गरिदिने त हो नि। That village
Isn't theirs.
isn't THEIRS theirs. अर्थात् हामीले इजलाई के गर्यौँ?
Isn't.
Isn't गर्यौँ। That village isn't theirs. है, त्यो म्युटमा राख्नु होला प्लिज। ल अनिता म्याम। ओके, नेक्स्ट, अब इन्ट्रोगेटिभ बनाउनु पर्यो हामीले। इन्ट्रोगेटिभ भनेको कस्तो हो? त्यो गाउँ
Is that village theirs?
त्यो गाउँ तिनीहरूको हो र अथवा त्यो गाउँ तिनीहरूको हो भन्नु पर्यो। क्वेसन हो नि त यो त। ल, त्यो गाउँ तिनीहरूको हो भन्नु पर्यो।
Is that village theirs?
Is that village theirs? तो इजलाई हामीले अगाडि लिनु पर्यो। Is that VILLAG village THEIRS theirs भन्ने हो। त्यस्तो गाह्रो छैन। त्यो गाउँ तिनीहरूको हो, that village is theirs, that adjective भयो। त्यो गाउँ तिनीहरूको हो, is that village THEIRS theirs भन्नु पर्यो। इज अगाडि लिनु पर्यो, बाँकी सबैलाई पछाडि राखिदिनु पर्यो। यो क्वेसन होइन है, यो वाक्यहरूमा हामीले वाक्यमा फरक नछुट्याउँदा पनि समस्या छ। यो दुईटा वाक्यमा फरक के हो? पहिले हामीले फरक छुट्याउनु पर्यो। त्यो गाउँ तिनीहरूको हो भनेको यो अफर्मेटिभ हो। त्यो गाउँ तिनीहरूको हो र भन्दा यो क्वेसन हो, इन्ट्रोगेटिभ हो। त्यसै गरी त्यो गाउँ तिनीहरूको होइन भन्दा यो चाहिँ नेगेटिभ हो। क्वेसनमा यो हुँदैन। क्वेसनमा नेगेटिभ इन्ट्रोगेटिभ भन्ने छ अर्को वाक्यको प्रकार। नेगेटिभ इन्ट्रोगेटिभ भनेको त्यो गाउँ तिनीहरूको होइन र भन्छौँ नि हामी। त्यो गाउँ तिनीहरूको होइन है। अब के भन्न सक्छौँ हामीले? त्यो गाउँ तिनीहरूको होइन।
Isn't that village theirs?
Isn't भन्नु पर्यो। Isn't that VILLAG village THEIRS theirs. यस्तो वाक्यलाई नेगेटिभ इन्ट्रोगेटिभ भनिन्छ। त्यो गाउँ कसको हो भन्नु पर्यो भने डब्लुएच क्वेसन। त्यो गाउँ कसको हो?
Whose village is that?
या। होइन, which village is that हुँदैन। त्यो गाउँ कसको हो के हुन्छ?
Which?
Whose
Whose village is that?
Whose is that village हुन्छ। Whose village is that होइन, Whose is that village?
Whose is that village?
Whose is that village भन्ने हो। Whose village is that भन्ने होइन, whose is that village. यस्तो अवस्थामा द्याट, यसरी हामीले द्याटबाट बनायौँ। ओके, द्याटलाई विशेषणको रूपमा प्रयोग गरेर हामीले पाँच प्रकारको वाक्यहरू बनाउन सक्छौँ। जस्तै द्याट भन्नुको मतलब द्याट त्यो अवस्थामा विशेषण हुन्छ जुन बेला नाउनको अगाडि प्रयोग गरिन्छ। भिलेजको अगाडि द्याट आयो, that village is theirs, त्यो गाउँ तिनीहरूको हो। होइन भन्नु पर्यो, that village isn't theirs, isn't गर्नु पर्यो। त्यो गाउँ तिनीहरूको हो र, हो र भन्दा is that village theirs भन्नु पर्यो। इज अगाडि, that village पछाडि आउँछ। हामीले होबाट सेन्टेन्स बनाउनु पर्छ। होलाई अगाडि इज, त्यसपछि त्यो गाउँलाई that village, तिनीहरूको भन्दा THEIRS theirs भन्नुपर्छ। त्यो गाउँ तिनीहरूको होइन र भन्नु पऱ्यो भने होइनलाई हामीले इङ्ग्लिसमा इजन्ट भन्नुपर्छ, इजन्ट। ओके, त्यो गाउँ that village, तिनीहरूको theirs, isn't that village theirs हुन्छ भने त्यो गाउँ कसको हो भन्नु पर्यो भने हामीले कसको हो भन्दा हुज is भन्नुपर्छ। कसको हो, कसको हो, हुज is, अनि अन्त्यमा त्यो गाउँलाई that village है, हुज is that village, त्यो गाउँलाई हामीले that village, whose is that village. ल नेक्स्ट, त्यसै गरी these, दिजको प्रयोग कसरी गर्न सक्छौँ हामीले? How can we make sentences? दिसको plural these, okay, दिसको plural हामीले these. जब दिजलाई नाउनको अगाडि युज गर्छौँ हामीले, यो एडजेक्टिभ हुन्छ। हामीले पहिले प्रोनाउनमा पनि यो एकदम प्र्याक्टिस गरेको थियौँ, this, that, these, दोजलाई कुन अवस्थामा एडजेक्टिभ, कुन अवस्थामा प्रोनाउन हुन्छ भनेर पहिले पनि प्र्याक्टिस गरिसकेको विषयवस्तु हो। ल नेक्स्ट, ल विकास कार्की, हजुरहरूले अनम्युट गर्नलाई प्लिज यो अनम्युट गरिदिनु भयो भने एकदमै छलफल गर्न सजिलो हुन्थ्यो। ल प्लिज, जसलाई कन्फ्युजन छ हजुरहरूले मजासँग सोध्नु होला, खुलेर सोध्नु होला, सिक्ने नै हो हामीले। ल विकास कार्की, अनम्युट गर्नु होला प्लिज।
ल ओके, ल प्लिज अनम्युट गर्नु होला है, अनम्युट एटलिस्ट अनम्युट गर्नुहोस् प्लिज। सन्जोग कार्की प्लिज अनम्युट गर्नुहोस् त। ल सर अनम्युट गर्नुहोस् है, एकदम अनम्युट गरौँ, हामी छलफल गरौँ।
केही देखिएको छैन सर।
ल प्लिज, ल दिजबाट सेन्टेन्स, एउटा सेन्टेन्स दिजबाट बनाउन सक्नुहुन्छ हजुर। दिजबाट प्लिज।
These.
दिजबाट एडजेक्टिभको रूपमा दिजबाट सेन्टेन्स बनाउनु पर्ने भयो। ल दिजबाट एउटा वाक्य, जस्तो म नेपालीमा भनिदिन्छु, यी किताबहरू मेरा हुन्। ल भन्नु।
This is my book.
यी किताबहरू मेरा हुन्। ल भन्नुहोस्। पहिला त हामी कन्फिडेन्स हुनु पर्यो, यो दिज भने के हो, योबाट कसरी वाक्य हुन्छ, यो प्रोनाउनमा जाँदा के हुन्छ। ल यी किताबहरू मेरा हुनलाई इङ्ग्लिसमा के भन्छ?
This book mine.
यी किताबहरूलाई के भन्ने हामीले? These books.
These books are mine.
These books are mine. है, भेरी सिम्पल सेन्टेन्स है, यो एकदमै सिम्पल सेन्टेन्स हो। अब हामीले यहाँसम्म आइपुग्दा यी किताबहरू मेरा हुन् भन्ने यो त सामान्य वाक्य हो। यी किताबहरूलाई हामीले these books भनेर जान्नु पर्यो, मेरा हुन् भन्दा are mine भनेर जान्नु पर्यो। ल सन्जोग सर, यी किताबहरू मेरा होइनन् भन्नुहोस्, यसलाई नेगेटिभ बनाउनुहोस् ल प्लिज। यी किताबहरू मेरा होइनन्।
These books aren't mine.
Good. These books aren't
Aren't mine.
mine. यो किताब मेरो हो। यो किताब मेरो हो।
Is this book mine?
This book खै त अर्को ठाउँमा के राख्ने? यो किताब मेरो हो। Please try again.
This book is.
This book भन्नुहोस् न, तपाईँ सेन्टेन्स बनाउनलाई यस्तो समस्या छ हामीमा। ल कतिपयलाई एकदम अहिलेसम्म एकदमै हामी व्यवहारिक जस्तो भयो क्या, यो बोल्दै नबोल्ने अनि प्र्याक्टिस नै नगरेर कहाँ हुन्छ नि। ल प्रयास गर्नुहोस् न। This book is mine भन्ने हो नि, अर्को ठाउँमा इज लगाउनु पर्यो।
This book is mine.
हेर्नुहोस् कहाँनिर is MR, जस्तो यो किताब मेरो हुन् भनेको छ, this book is mine भन्नु पर्यो हामीले। This book is MINE mine भन्नु पर्यो नि त। अनि हो भन्ने चाहियो नि त हामीलाई। This book भनेको यो किताब, इज हो, माइन भने मेरो। यो किताब मेरो होइन भन्दा के भन्ने?
This book isn't mine.
Good. This book isn't mine. This book isn't MINE mine हुन्छ। यसरी this बुककै प्लुरल this books भएको हो नि त है। ल अब यसको के हुन्छ होला? ल इन्ट्रोगेटिभ, यो किताब, यी किताबहरू मेरा हुन् र भन्नु पर्यो। ल यी किताबहरू मेरा हुन् के हुन्छ? यी किताबहरू मेरा हुन्। के हुन्छ होला? ल बनाउनुहोस् प्लिज। यी किताबहरू मेरा हुन् र भनेर सोध्नु पर्यो भने कसरी सोध्नु? यो घर मेरो हो र, यो झोला मेरो हो र भन्नु पर्यो भने कसरी भन्नु? ल सन्जोग प्लिज।
Is books mine?
कहाँ छ is? Is छँदै छैन यहाँ।
A
Are these book mine?
अरूले नभन्नुहोस् न हौ, कसलाई सोधेको छ उसले भन्नुहोस् कि। कतिपय जान्दै नजान्ने, अब जान्ने हामी बोल्दियौँ भने त बर्बादै हुन्छ। कति एकदमै उहाँहरूलाई नै प्रयास गर्न दिउँ न। ल are these books mine भन्ने हो। Are these books mine. ल अर्को के हुन्छ होला?
यी किताबहरू मेरा होइनन्। हो, हामीले यहाँ हेर्नु पर्यो, यी किताबहरू मेरा होइनन्, यी किताबहरू मेरा होइनन्। ल प्लिज सजिलो छ।
Aren't these books mine?
Aren't these books भन्ने हो है त। Aren't these books mine? यसरी भन्नु पर्यो हामीले। आरन्टबाट, होइनन्बाट बनाउनु पर्यो कि वाक्य। हामीले कहाँबाट वाक्य बनाउने, वाक्यको संरचना कस्तो छ यो बुझ्नु पर्यो। यी किताबहरू मेरा हुन्, these books are mine. These बुक्सबाट वाक्य भन्यो नि त यहाँ। यी किताबहरू मेरा होइनन्, एकदम ख्याल गर्नुहोस् है जसलाई अझै कन्फ्युजन छ। यी किताबहरू मेरा होइनन् भन्दा हामीले फेरि पनि this बुक्सबाट सुरु गर्नु पर्यो। These books aren't mine भन्नु पर्यो। यी किताबहरू मेरा हुन् भनेपछि त अब हुनबाट बनाउनु पर्यो, आरबाट बनाउनु पर्यो वाक्य। क्वेसन हो नि त यो। Are these books mine भन्नु पर्यो। यी किताबहरू मेरा होइनन् भन्दा होइनन्बाट बनाउनु पर्यो, आरन्टबाट। यी किताबहरूलाई these books, मेरालाई एमआइएनई माइन भन्नु पर्यो। Aren't these books mine भन्नु पर्यो। अब यी किताबहरू कसका हुन्, यी किताबहरू कसका हुन् भन्दा के हुन्छ होला? प्लिज। कसका हुनलाई इङ्ग्लिसमा के भन्ने? कसका हुनलाई इङ्ग्लिसमा के भन्ने होला?
Whose.
Whose के भन्ने?
Whose books are.
कहाँ छ हुज पछि बुक्स? फेरि कसका भन्ने शब्द पछाडि किताब हुनु पर्यो नि हुज बुक्स हुनलाई त।
This book.
हो, यहाँनिर ख्याल गरौँ कि हामीहरूले कुन शब्दलाई इङ्ग्लिसमा के भन्छ भन्ने कुरा ख्याल गर्नु पर्यो। कसका हुन् भनेपछि हुज बुक्समा नै हुनुहुन्छ र भने हुँदैन नि त, हुन्छ र? त्यस्तो त हुँदैन। अनि हुज बुक्स भन्न त कहाँ मिल्यो त? बुक्समा नै हुनुहुन्छ र भने हुनलाई इङ्ग्लिसमा के भन्छ? आर भन्छ कि भन्दैन? कसका हुन् भएपछि के हुने भयो अब? के भन्ने, हुज बुक्स भन्ने कि हुज are भन्ने?
Whose are these books?
Whose are भन्नु पर्यो। हो, त्यसैले हामीले एकदमै कुन वर्ड कहाँ छ एकदम विचार गर्नु पर्यो। यी किताबहरू कसका हुन् भन्दा whose are
This book.
These books भन्नु पर्यो।
These books.
These books हो, यो हुन्छ। यसरी दिजबाट यी किताबहरू मेरा हुन्। फेरि यही वाक्य पनि यी मेरा किताबहरू हुन् भन्दा यो फरक हुन्छ फेरि, होइन? फरक तरिकाले बनाइन्छ है त। ल ल, thank you so much. ल, अरू कसलाई छ कन्फ्युजन? हजुरहरूले एकदम गर्नु। ल रुबिना, रुबिना हजुरले पनि अहिलेसम्म अनम्युट गर्नुभएको छैन सायद। Please you can unmute. ल रुबिना प्लिज अनम्युट गर्नुहोस् है। ल रुबिना, ओके नेक्स्ट। ल रोशन, रोशनले अनम्युट गर्नुहोस् प्लिज। रोशन, रोशन। ल नेक्स्ट। ल Rejana please you can unmute. Rejana Shrestha.
Good morning, sir.
Morning, ma'am. Okay. ल दोजबाट एउटा sentence please, you can make a sentence.
Affirmative के कुन sir?
Affirmative, okay. Affirmative नै बनाउनु भयो।
Those are my pens.
Those are my pens. My pens. Those के भयो? एडजेक्टिभ भयो त? डेमोन्स्ट्रेटिभ एडजेक्टिभ भयो?
Sir.
हामी प्रोनाउन पढ्दै छैनौँ, एडजेक्टिभ पढ्दैछौँ, होइन र?
Oh, yeah.
यो त मिलेन। Those are my pens भन्न मिलेन। वाक्य त मिल्यो कि, तर एडजेक्टिभ भएन, एडजेक्टिभ भएन।
हजुर।
त्यो त प्रोनाउन भयो। जब
Those pens are mine.
हो, यसलाई एडजेक्टिभ
पेन्सलाई अगाडि लिनु पऱ्यो नि।
यसलाई एडजेक्टिभ बनाउनु पर्यो। ल।
भनेपछि अब अर्कै बनाऊँ कि त्यही बनाऊँ सर?
ठिक छ, जुन बनाउनु भए पनि हुन्छ, एउटा बनाउनुहोस् तर एडजेक्टिभ हुनु पर्यो।
भनेपछि this
those, दोजबाट this त
ए, दोजबाट those books are mine.
Yeah, those books are mine. ल, यस्तो अवस्थामा those adjective हुन्छ, होइन र?
हजुर।
ती किताबहरू मेरा हुन्। ल, यसको negative?
Those books are not mine.
Yeah, those books aren't mine. ती किताबहरू मेरा होइनन् भन्दा those books aren't mine. आरको aren't, होइनन्। Next, interrogative.
Are those books mine?
Yeah, are those books. अफर्मेटिभबाट इन्ट्रोगेटिभ बन्छ। Are those books mine? Meaning के हुन्छ होला?
के यो किताबहरू मेरा हुन्?
Are these books mine? केही किताबहरू मेरा हुन् अथवा यी किताबहरू मेरा हुन् र? Negative, interrogative?
Negative, are not, aren't Those books mine?
Aren't. Yeah, aren't those books mine? यसको meaning, what is the meaning?
के यो किताब मेरा होइनन् र?
यी होइन, ती किताबहरू।
ए साँच्ची।
ती किताबहरू मेरा होइनन् र। ल, WH question, whose question?
Sir, अब यो यी किताब कसका हुन् भन्नु पर्यो, के भन्नु पर्यो?
यी किताबहरू कसका हुन्? ती किताबहरू कसका हुन्?
कसका भनेपछि हुज भन्ने कि हु?
ल ल, के भन्ने होला? ती किताबहरू कसका हुन्?
यी कसका?
माइनलाई हटाएर राख्नु पर्यो, माइन हटाएर।
Whose book are these?
Whose books?
A Whose books?
Whose books?
Books are those?
Whose are हो, हुज बुक्स होइन।
A, whose are those?
Whose are those books? Whose are those books भन्ने हो। के भयो भने हामीले दोजलाई एडजेक्टिभको रूपमा, यहाँ पनि एडजेक्टिभ, यहाँ पनि एडजेक्टिभ, यहाँ पनि एडजेक्टिभ भयो, यहाँ पनि एडजेक्टिभ, यहाँ पनि एडजेक्टिभ, सबै ठाउँमा those adjective यसरी भयो। Those books are mine, those books aren't mine, are those books mine, aren't those books mine, whose are those books? यसरी दोजको प्रयोग गर्न सकिने भयो। सेन्टेन्समा दोजको प्रयोग हुन्छ। अर्थात् हामीले this, that, these, those demonstrative pronoun पनि हुनसक्छ, डेमोन्स्ट्रेटिभ एडजेक्टिभ। ल, यसलाई अब हामीले प्रोनाउनमा लैजाँदा के के हुन्छ होला? त्यो त एडजेक्टिभ भयो नि, होइन र?
हजुर।
ल ल, Rejina ma'am, please can you try?
अब those Those are My books.
Okay. Yes. Yeah, अफर्मेटिभमा जाँदा हामीले those are my
My book.
Those के भयो? प्रोनाउन।
Pronoun.
है त, those pronoun. Okay, यसरी दोजलाई हामीले प्रोनाउनको रूपमा युज गर्न सक्छौँ। Those are my books. त्यसरी नेक्स्ट अर्को के हुनसक्छ?
Those are not my books.
Yeah.
Negative.
Okay, negative. यो those अब प्रोनाउनको रूपमा काम गरिरहेको छ दोजले। ओके, दोजले प्रोनाउनको रूपमा काम गरिरहेको छ। Those aren't my books है। Those aren't my books भनेको नेपालीमा ती मेरा किताबहरू होइनन्।
किताब होइन।
ती मेरा किताबहरू होइनन् भन्दा those aren't my books.
Books.
अब interrogative.
Are those my books?
Are those my book? ती मेरा किताबहरू हुन् र?
ती मेरा किताबहरू हुन् र negative interrogative.
Are not, aren't.
Aren't, ठिक छ। Aren't
those my books.
those Aren't those my books meaning?
यी किताब मेरा होइनन् र। ए, के भयो त सर?
त्यस्तो होइन।
के?
Aren't those my books, ती मेरा किताबहरू होइनन् र भनेको।
ए,
ती मेरा किताबहरू होइनन् र।
लगेछु।
है, यो फरक हामीले छुट्याउनु पर्यो, किनभने यहाँ दोजले यहाँ प्रोनाउनको रूपमा काम गरिरहेको छ। PRONOUN प्रोनाउनको रूपमा दोज। अघि हामीले यहाँ युज गरेको दोज के हो? यो एडजेक्टिभ है।
एकचोटि।
यहाँको दोज यो एडजेक्टिभ भयो, यो those pronoun भयो। ल, डब्लुएच क्वेसनमा जाँदा के हुन्छ होला? WH question, yeah please.
Whose are
होइन।
भनेपछि बुकको ठाउँमा अब कस्तो कस्तो।
ल ल, हुज।
हुज भनेपछि आर के भन्छ सर, त आएन।
ल ल, प्रयास गर्नुहोस् न। हुज are भनेपछि त अगाडि भइहाल्यो नि।
हुज are भनेपछि हुज भयो अनि those books भएन।
होइन। ल, हुज भनेको त माइको सट्टामा प्रयोग हुने होला नि त। अघि माइनको सट्टामा हुज भयो जस्तो हुज त माइको सट्टामा हुने होला नि त। हुज बुक्स भन्ने हो।
Whose books are those?
Yeah, whose books are those भन्ने हो। Whose books are those. अब आन्सर दिँदा पहिला दोज अनि are, those are my books भन्ने हो।
Those are my books.
यसरी यहाँ पनि those pronoun नै भयो। मतलब यो this, that, these, those जति छ नि, दिस भनेको के हो? दिस भनेको यो, द्याट भनेको These भनेको यी, दोज भनेको ती।
यो। त्यो। ती।
पहिले यो बुझ्नु पर्यो। अनि यो this, that, these, those एडजेक्टिभको रूपमा कसरी प्रयोग हुन्छ, यसरी प्रोनाउनको रूपमा कसरी प्रयोग हुन्छ, यो कुरा हामीले बुझ्नु पर्यो। जस्तो those books are mine, ती किताबहरू मेरा हुन् भन्दा यो एडजेक्टिभ भयो र क्रमशः यो पाँचवटा वाक्यमा गयो। नेगेटिभमा, इन्ट्रोगेटिभमा, नेगेटिभ इन्ट्रोगेटिभ, डब्लुएच क्वेसनमा यो किसिमले जान्छ। त्यसै गरी those are my books, ती मेरा किताबहरू हुन्, ती मेरा किताबहरू हुन्, यो वाक्यलाई हामीले नेगेटिभ, इन्ट्रोगेटिभ, नेगेटिभ इन्ट्रोगेटिभ र डब्लुएच क्वेसन हो यो किसिमले बनाउन जान्नु पर्यो। त्यस कारणले हामीले demonstrative adjective this, that, these, those मात्रै जानेर भएन। This, that, these, दोजबाट भिन्न भिन्न किसिमको विभिन्न प्रकारको वाक्यहरू पनि हामीले बनाउन जान्नु पर्यो है त। ल, यसलाई यति नै गरौँ। आजलाई हामी एटलिस्ट हामी सक्रिय चाहिँ एक्टिभ चाहिँ हुनु पर्यो। अब हामी नबोल्दा त हुँदै हुँदैन यो सिकाइ हो। कतिपय जान्नेले अगाडि जानिहाल्नुहुन्छ, नजान्ने पछाडि परिरहने, अनम्युट पनि नगर्ने। अब क्लासमा हुनुहुन्छ हुनुहुन्न भन्ने पनि थाहा हुन्न, कतिपय त्यस्तो पनि देखिरहेको छ। यो नगरौँ, यसलाई अलि अलि मेहनत गरौँ है त। र नोटहरू कम्तीमा पढ्ने बानीको पनि विकास गर्नु पर्यो हामीले। ल, यसलाई हामी सरसर्ती एकचोटि नोटमा हेर्छौँ र त्यसपछि क्लास एन्ड गरौँला। ल, हामीले यहाँदेखि पढेको। ओके, ल Sabita ma'am, you can unmute. Sabita Khatiwada ma'am. ल, नम्बर 4बाट प्लिज। अनि 2, 4, 6, 8, 10बाट प्लिज रिनेम गरिदिनु होला हजुरले। 2, 4, 6, 8, 10। ल गङ्गा म्याम, ओके, हजुरले पढ्नु भए पनि हुन्छ।
कतिबाट सर?
4 नम्बरबाट।
डिस्ट्रिब्युटिभ।
ठिक छ, ठिक
एडजेक्टिभ।
छ।
प्रत्येकवाचक विशेषण। Each, every, either.
Either, either, neither.
Either, neither. Students is doing.
के हुन्छ खाली ठाउँमा के हुन्छ होला? प्रत्येक विद्यार्थीहरूले कक्षा कार्य गर्दैछन्।
Each, every, either, neither.
Each हुन्छ कि एभ्री हुन्छ कि आइदर हुन्छ कि नाइदर? प्रत्येक विद्यार्थीहरूले कक्षा कार्य गर्दैछन्।
Every student is doing.
के हुन्छ होला भन्नुहोस् ल प्लिज।
एभ्री हुन्छ होला सर।
प्रत्येक विद्यार्थीहरूले कक्षा कार्य गर्दैछन् भन्नु पर्यो भने यसलाई कसरी भन्ने? एभ्री स्टुडेन्ट्स होला?
Every student.
Every student हुन्छ होला sir.
Each students.
Each students. Every भने यो एभ्री भनेको त कस्तो हुनु पर्यो? समय हुनु पर्यो। स्टुडेन्ट्स भनेको समय हो र?
ए।
स्टुडेन्ट्स भनेको समय हो त?
होइन, each.
के हुने भयो? Each student is doing class work है त।
Each student must do homework.
ल यहाँ के हुन्छ होला अर्को नेक्स्ट? यसमा प्रत्येक विद्यार्थीहरूले गृह कार्य गर्नै पर्छ।
Every student.
First student.
यहाँ पनि इच नै हुन्छ।
ए।
त उहाँ प्रत्येक दिन यहाँ आउनुहुन्छ। एभ्रीको प्रयोग समयसँग गर्ने हो कि हामीले अघि भर्खरै त्यत्रो छलफल गरेको छौँ त हामीले।
यसमा चाहिँ एभ्री हुन्छ, एभ्री डे।
भनेको सुन्दै सुन्नुहुन्न जस्तो लाग्न थाल्यो मलाई त। अघि हामीले एभ्रीको प्रयोग every day, every week, every मन्थमा गर्ने हो है, व्यक्ति आयो भने इच गर्ने हो भनेर अघि भर्खर भनेको हो नि त, हामी छलफल गरिसकेका विषयवस्तु हो। अनि he comes here, अब चाहिँ यहाँ एभ्री हुन्छ नि त, होइन र? उहाँ प्रत्येक दिन यहाँ आउनुहुन्छ। He comes here every भनेको त यस्तोमा लगाउने हो कि हामीले। अब इच र एभ्रीमा फरक त छुट्याउनु पर्यो नि त हामीले, होइन र?
हजुर।
जस्तो प्रत्येक विद्यार्थीहरूले कक्षा कार्य गर्दैछन् भनेपछि यहाँ इच लाग्छ। Each students is doing class work भन्ने हो। अब एभ्रीको प्रयोग त जस्तो यहाँ पनि प्रत्येक विद्यार्थीहरूले गृह कार्य गर्दैछन् भन्दा यहाँ पनि इच नै लाग्छ। एभ्री भनेको त टाइमसँग गर्ने हो कि लगभग। उहाँ प्रत्येक दिन यहाँ आउनुहुन्छ भन्दाखेरि अनि एभ्री लगाउने हो। Every day, every week, every month, every year भनिरहेको हुन्छ नि त हामीले। Every morning, every now and then, every Sunday, every Monday, प्रत्येक शनिबार, प्रत्येक आइतबार भन्दा पो एभ्री लगाउने त। अनि यहाँ पनि स्टुडेन्ट्स पनि एभ्री लगाएर हुन्छ त? हुँदैन नि, होइन र?
होइन, each student is
यसमा हामी क्लियर हुनु पर्यो, कहाँ इच कहाँ एभ्री। ल अर्को, दुई विद्यार्थीहरू मध्ये, अब यसपछि हामीले राख्न सक्छौँ दुई विद्यार्थीहरू मध्ये एक विद्यार्थीले अथवा एकले भनौँ न, दुई विद्यार्थीहरू मध्ये एकले गृह कार्य गर्न सक्छ। दुई मध्ये एक विद्यार्थीले गृह कार्य गर्न सक्छ, के हुन्छ होला? दुई मध्ये एक विद्यार्थीले गृह कार्य गर्न सक्छ भन्दा के भन्छौँ हामीले?
Either.
Either students भन्नु पर्यो नि त। दुई मध्ये एक विद्यार्थीले भन्दा त हामीले EITHER आइदरको प्रयोग गर्नु पर्यो, यो आइदर है।
Either
इच र एभ्रीमा फरक हामीले जानिसकेपछि अब आइदर र नाइदरमा फरक छुट्याउनु पर्यो है।
Either student can do.
Either students can do homework. अब त्यो दुईटा मध्ये पनि, दुई मध्ये पनि कसैले गर्न सक्दैन ल, कसैले गर्न सक्दैन भन्नु पर्यो भने के भन्ने ल? कसैले गर्न
Neither.
Neither.
यस्तो अवस्थामा कुनै विद्यार्थीले यो गर्न सक्दैन भन्नु पर्यो भने neither students can do it.
Neither Students can do it.
Can do it भन्ने है त। यसरी आइदर र नाइदरमा फरक छ हैन। दुई मध्ये एक विद्यार्थीले गर्न सक्छ, either students can do homework भन्नु पर्यो। कुनै विद्यार्थीले यो गर्न सक्दैन, neither students can do it. दुई मध्ये कसैले गर्न सक्दैन भन्दा यो। ल, this that this दोजमा जाउँ। अब यो किताब नयाँ छ, this book is new भनेको यो किताब नयाँ छ। त्यस्तै अर्को,
यो किताब।
This is a new book भनेको के?
यो बुक नयाँ छ।
त्यो सर प्रोनाउन भयो।
एकछिन है, this book is new भनेको के भयो अर्थ, meaning? This book is new भनेको
यो एउटा नयाँ किताब हो।
यो बुक।
यो किताब नयाँ छ होइन, यो किताब हो होइन। This book is new भनेको यो किताब नयाँ छ, एडजेक्टिभ भयो। नेक्स्ट अर्को के भनेको छ प्लिज रिड गर्न सक्नुहुन्छ हजुरले?
Is a
This is a new
This is a new book.
This is a new book भनेको के?
यो एउटा नयाँ किताब हो।
यो एउटा नयाँ किताब हो। This pronoun भयो।
Pronoun, yes.
यसको negative this is not a new book, is this a new book, isn't this a new book यस्तो हुन्छ। Next these books are new भनेको
यो किताबहरू नयाँ छन्।
यी किताबहरू नयाँ छन्। गुड, यी किताबहरू नयाँ छन्, एडजेक्टिभ भयो। Next these are new books means
book.
यो किताबहरू नयाँ छ।
यी नयाँ किताबहरू, यी नयाँ किताबहरू हुन्, यी नयाँ किताबहरू हुन्, प्रोनाउन भयो। नेक्स्ट अर्को that white board is
New.
new भनेको के होला?
न्यू।
New.
त्यो white board चाहिँ नयाँ छ।
That white board is, त्यो व्हाइट बोर्ड नयाँ छ, नयाँ छ,
नयाँ हो। ए नयाँ छ।
त्यो सेतोपाटी नयाँ छ, एडजेक्टिभ हुन्छ। नेक्स्ट अर्को
That is a new white board.
त्यो भनेको
त्यो चाहिँ नयाँ छ।
हो,
त्यो एउटा नयाँ व्हाइट बोर्ड हो।
त्यो एउटा नयाँ सेतोपाटी हो भन्ने अर्थ लाग्छ, प्रोनाउन हुन्छ। अब यो those white boards are new, ती सेतोपाटीहरू नयाँ छन्, एडजेक्टिभ भयो। Those are new white boards, ती नयाँ सेतोपाटीहरू हुन्, प्रोनाउन भयो। ल ओके, आज हामी यति गरौँ, भोलि इन्ट्रोगेटिभ एडजेक्टिभ पढौँला है त। ल, thank you, thank you so much, have a nice day.
Okay sir, have a nice day sir and all friend.
हस्, okay,
Okay, have a nice day, all of you.
So much है त।